माटो, जय देश। गरी खानुपर्छ। हेर्नुहोस्, पहिलाको नेताहरूले सबै गुमाए, भत्काए, तोडफोड गरे, विकास गरेन, खोल्टी भराए, बक्सा बक्सा ब्याङ्क ब्याङ्क पैसा राखेको छ। यहाँ हामी बिजोग छ यात्रा गर्नु, सानो गाडी हिँड्नु सकेको छैन। यस्तो छ हाम्रो ठाउँ गाउँ बाटो, के गर्नु?
त्यही भएर आज श्रमदान गर्नुभएको।
आज हामी श्रमदान शनिबार शनिबार यसै गरेर सामान्य सासानो गाडी छिराउने कोसिसमा छौँ है।
ल है, जय श्रमदान,
दाङदेव, जय श्रमदान, जय माटो।
जय माटो, जय। अनि तपाईँले कहाँ भेट्नुहुन्छ त बाइकलाई?
आदरणीय छ्थर जोरपाटी 5 नम्बर निवासी साबिक परिवाधीनका श्रमदाताज्यूहरू आज सम्पूर्ण एकबद्ध भएर हामी श्रम गर्नका लागि आइरहेको छौँ। जुन म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने मूल नाराका साथ हामी हर्कवादको सिद्धान्तलाई अँगालेर श्रमदानको लागि हामी यसरी मैदानमा आइरहेको छौँ। सबैजना जोडिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
देश नबने नि गाउँ चाहिँ बन्दैछ हाम्रो, होइन
होइन, गाउँ बनाउनु पर्यो हामीले, जसरी गाडी चल्नु पर्यो, सासानो गाडी, ठुलो गाडी नभए पनि सानो गाडी चाहिँ जसरी पनि हाम्रो गाउँठाउँमा जहीँ जाँदा पनि यसो चलोस् भन्ने अब हाम्रो
अब हामीले के गर्नुपर्छ भने यो नेपालको
भनेर नै तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ।
पनि गरेको।
दार्जिलिङ जस्तो नै बनाउने हो।
जेनजी ग्रुप पनि छन् क्या श्रमदाताले, हेर लुकेको हेर न। तिमीहरू किन लुकेको? श्रमदान देश, आफ्नो देश बनाउनुको लागि लजाउने हो, आफ्नो बाटोघाटो बनाउनुको लागि लजाउने हो। यही भनेको थियो हर्क साम्पाङले। साइला असिन पसिन है, असिन र पसिन, धुस्रै र फुस्रै श्रमदान। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो एकै कलरको सेतो भेस्ट लगाएर चाहिँ नि यसरी हातमा झम्पल कोदालो बोकेको देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5को श्रमदाताहरू हुनुहुन्छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको र विशेष गरी हाम्रो नवीन लिम्बू भाइको नेतृत्वमा र निर्देशनमा र उहाँले अझै टी सर्ट पनि बाँडिराखेको अवस्था।
र यहाँ टी सर्ट ल्याएको छु। आज यो टी सर्टहरू यो चाहिँ हाम्रो यहाँ छ्थर जोरपाटी 5 निवासी यहाँको स्थानीय युवाहरू जुन उत्तम लिम्बू, बुद्ध थोक्लेन लिम्बू, बुद्धिबल लिम्बू अनि सुजल लिम्बू, भगेन लिम्बू, सुदीप लिम्बूको संयुक्त यो सहयोगमा चाहिँ उहाँले पैसा पठाउनु भएको थियो र यसलाई टी सर्ट छापेर ल्याएर यहाँ मैले बाँडेको छु।
ल
माइक आएको छ। बेल्चा र गैँतीहरू बेल्चा र गैँती आइपुगेन क्या, गाडी छुटेर
माइक, हाते माइक पनि आयो। ए गाडी छुट्यो, त्यो पनि किनिसकेको छ।
किनिसकेको छ। अब यो फोहोर व्यवस्थापन पनि हामीले आफैले गरेको फोहोर आफैले जहाँ चक्लेट खाइन्छ त्यसलाई गोजीमा राख्नुपर्छ भन्ने सिद्धान्त हो हाम्रो, होइन? आफूले गरेको फोहोर आफैले व्यवस्थापन गर्दै जानुपर्छ। अब यहाँ हेर्नु सर्पष्ट परेको छ नि, यसलाई पनि व्यवस्था गर्नुपर्छ भन्ने हो।
छरपष्ट छ। यो आज सरसफाइमा सिनिकै हुन्छ।
आज भ्याइन्छ कि भ्याइँदैन, तर अब बिस्तारै यी सबै गर्ने हो हाम्रो।
यो अर्को हप्ता।
आजको लक्ष्य चाहिँ के छ श्रमदाताहरूको?
आज यो हाम्रो धरान इटरीदेखि आउने गाडी यहाँ पराइदिन आउने बाटो चाहिँ यहाँ सखलादेखि यता तरेन पानी परेको बेलामा त्यहाँ अलिकति अब सकेको अलिकति कति हुन्छ, पुरै त नहोला, जति सक्दो आज त्यहाँनिर अलिकति सोलिङ अथवा कुलो कटाउने हाम्रो कुरा छ, त्यही हुन्छ दाइ।
ए ल जब अब श्रमदान स्थलतिर म पनि जाँदैछु।
खुने यही त्यही।
ल यसरी केटोलीहरू चाहिँ अगाडि नै गइसक्नु भएको भन्ने कुरो पनि आयो। ल तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदाताहरू चाहिँ नि आज शनिबारको दिन एकदम श्रम गर्नको लागि यसरी चाहिँ नि यो सडकलाई मर्मत सुधार गर्नको निमित्त यसरी सबैजनाले चाहिँ नि आफ्नो आफ्नो औजार, एउटा एउटा औजार बोकेर चाहिँ नि यसरी श्रमदान स्थलतर्फ जाँदै गरेको दृश्य। ल यस्तो छ। र विशेष गरी यो ठाउँको बाटोहरू चाहिँ एकदमै जीर्ण छ। अनि तपाईँले कहाँ भेट्नुहुन्छ त बाइकलाई? म कछिटो भएको लिएर हो। आजको श्रमदान चाहिँ कहाँ हो? खोला। ल जाउँ।
यहाँबाट जान्छ होला है।
ल तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदाताहरू है, सबै एउटै टी सर्टमा सजिएको, कति रमाइलो कति राम्रो पनि देखिएको छ एउटै ड्रेसमा होइन। विशेष गरी हाम्रो जेनजी जेनजी ग्रुप पनि छन् क्या श्रमदाताले, हेर लुकेको हेर न। तिमीहरू किन लुकेको? श्रमदान देश, आफ्नो देश बनाउनुको लागि लजाउने हो, आफ्नो बाटोघाटो बनाउनुको लागि लजाउने हो। यही भनेको थियो हर्क साम्पाङले, लजाउनु, लुक्नु, बुढा पाउँदैन अरे। ल अलिकति बानी परिसकेको छैन बहिनीहरूलाई, त्यही भएर अलिकति लजाउँछ होइन क्यामेरा फेस गर्नुको लागि। र पनि अब बिस्तारै बानी पर्छ श्रमदाताहरूको होइन। यो श्रमदान भन्ने चिज चाहिँ यस्तो हो है, फेरि यो सुरुचोटि जाँदाखेरि के होला, कस्तो होला, कसले के भन्ला भन्ने जस्तो पनि आफूलाई महसुस हुने होइन। अनि एक हप्ता दुई हप्ता जाँदै जाँदै जाने क्रममा चाहिँ फेरि एउटा लत पनि बस्छ यो श्रमदान। श्रमदान एक दिन नहुँदा आज किन श्रमदान भएन, त्यसै मन खिन्न भएर बस्नुपर्ने अवस्था नि हुन्छ। त्यसैले यो श्रमदान एउटा नसा पनि हो, दैनिक रूपमा गर्दै गएपछि मानिसलाई बानी पर्छ होइन। बोल न,
विवेक अलिक त्यहाँ आउन। म फेरि पढ्छु।
देखाउन भन्दै तपाईँले।
हेलो, आदरणीय छ्थर जोरपाटी 5 नम्बर निवासी साबिक परेवादिनका श्रमदाताज्यूहरू आज सम्पूर्ण एकबद्ध भएर हामी श्रम गर्नका लागि आइरहेको छौँ। जुन म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने मूल नाराका साथ हामी हर्कवादको सिद्धान्तलाई अँगालेर श्रमदानको लागि हामी यसरी मैदानमा आइरहेको छौँ। सबैजना जोडिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। जय देश, जय श्रमदान, जय माटो।
हामी सक्सेस भइरहेको छौँ। छ्थर जोरपाटी 5मा भने पुरै हिजो पालिका स्तरीय सङ्गठन विस्तार गरिएको छ भने आज हामी श्रमदानमा यसरी जुटिरहेको छौँ।
पारा मिलेन
पानी नै पऱ्यो त नि।
त्यसरी चाहिँ नभनौँ न।
जेनजी होइन अरे,
जेनजी होइन र युवकहरू ए के पो नारी हो हामी।
के अरे भन भन।
नारी अरे
नारी त नारी त हो त।
क्यामेरा किन त ठहराएको? एक नारी हो। त्यही हो। अब यता के जानु हो, म त माइततिरै जान्छु होला।
तपाईँको माइत यता हो र?
अब त आधी भइसक्यो।
हजुर, तपाईँको माइत यता हो र?
हजुर त्यसले हो मेरो
त्यसले नजिक पो परेन रहेछ।
नजिक त। अनि अब के घरमा फर्किनु, माइतैतिर जानु होला हो। अब यति टाढो त आइयो श्रमदानमा, अब के जानु घरमा।
तपाईँहरू त श्रमदान निरन्तर गरिराख्नु भएको छ होइन?
हामी आज गरिरहेछौँ, आधी बुद्धि नै भइसक्यो भन्दा नि भयो।
हजुर, निरन्तर।
अब माथि तपाईँहरूको घरको छेउमाथि बनाउनु पर्ने हौ साइला, त्यो पर त्यो मिलनको घर माथि त साह्रै उ भइरहेछ हौ। त्यहाँ गरौँ है। अब फेरि त्यता माथिको खबर गर्नु फोक्ताजुङकोहरूलाई होइन।
ए ल ल ल,
अनि त्यहाँ एक दिन हामी यो शनिबार त अब यतै आइन्छ होला, अर्को अर्को शनिबारतिर चाहिँ बनाउनु पर्छ है जसरी भए पनि।
श्रमदान टोली। ए ल
त्यो फोक्ताजुङकोहरू माथि राइटरको सबै सूचना गरिदिनु नि तपाईँले।
ल ल
ढुङ्गा लिएर आउनुपर्ने ल सकिन्छ।
ल, श्रमदान स्थलमा चाहिँ हामी आइसकेका छौँ।
भाइ बोक बोक कति बोक्नु सक्छ?
ल, छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ यसरी श्रमदान भइरहेको छ। सम्पूर्ण श्रमदाताहरूले चाहिँ नि यसरी बिहानै आएर यसरी काम गरिरहेको अवस्था। ल, जय श्रमदान। एकजना मात्रै बोल्यो यार, जय श्रमदान। ल, आज चाहिँ यहाँ सोलिङ लगाउने कार्यक्रम रहेछ है। ल ल, जय श्रमदान है, जय श्रमदान, जय श्रमदान। पुरै आजको श्रमदान चाहिँ यहाँ।
उकालो अर्को सोलिङ हो।
कहाँसम्म सोलिङ हो आज यो?
आज अब यता फर्किनु पर्ने, उता जानुपर्ने।
होइन, अब यहाँबाट सोलिङ सक्नुपर्ने होला नि त यहाँको आज।
यो सानो
अगाडि बढिसकेका छौँ।
यहाँबाट सक्छ, यहाँसम्म खन्नु।
खोप्तानका सम्पूर्ण श्रमदाताज्यूहरू यो
यो वारपार परेन,
खन्नु पर्दैन, माथि राख्दा नि हुन्छ क्या।
हाम्रो उकालोमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
ऊ रोडको उसमा मात्रै खालि गाडीले भेट्ने मात्रै।
अथवा तपाईँहरू त्यहाँ घरमै आउनु होला, यता हामी जोडिनुपर्छ।
मुनि चाहिँ गाडी होइन, पछाडिको माथि मात्रै राख्दा जाँदैन हुन्छ।
वारपार नलाउने, खालि चक्काले भेट्ने मात्रै के।
माथिसम्ममै
उ गर्नु
ढुङ्गा बोक्नुलाई ठुलो लाग्यो।
छक्क पऱ्यो त्यो त। यो लिफा मात्रै लाउ।
सोलिङ गर्ने भर पऱ्यो,
यहाँ
यहीँ चल्दैन क्या खासमा चाहिँ।
पानी पर्दा चाहिँ यहाँ गाडी चढ्दैन होइन?
गाडी नचढ्ने ठाउँमा चाहिँ हेरौँ है।
आउनुहोस् त ल तपाईँहरू।
काम बढी बात कम, हर्कबातको सिद्धान्त, काम बढी बात कम।
बाटो नफाने हो त काका, बाटो नफाने हो त।
हजुर,
मै कुमिँदा बाटो बतन गर्छ।
पनि हुन्छ त्यहाँ गएको बाहिर त्यो
चिटो टोक्टो अझै त्यो बाटो भित्र भित्र
हामी पानी त
सुमन सोलिङ मात्रै
यहाँ त हिँड्छ हौ गाडी।
ढुङ्गा ल्याइदिइहाल्छ कि अलिअलि छ,
अलिकति अलिकति मात्रै हो।
लिफा मात्रै बनाउँदै दिन्न, त्यहाँ पनि खुल्नु, त्यो लिफा राखेको
यहाँ त हिँड्छ।
धेरै खोज्नु नि पर्दैन, माथि राख्दा नि हुन्छ।
गाडीले ठिक्क भ्याउनु। यो कसरी
आदरणीय छ्थर जोरपाटी-५ परिवारधीन निवासी सम्पूर्ण श्रमदाताज्यूहरूमा श्रमदान गर्दै गर्दा हामीले सुरक्षा, पहिलो कुरामा सुरक्षा बनाउनु पर्छ भन्ने म जानकारी गर्दै हामीले काम गर्दा अनिवार्य जुत्ता र पन्जा हामी लगाउनेछौँ। आजको श्रमदानमा कतिपयसँग हामीसँग पन्जा छैन र जुत्ता पनि गम्बुट पनि छैन, त्यसकारण हामी अर्को श्रमदानको दिनदेखि हामी सेफ्टी पनि हामी प्रयोग गर्नेछौँ भन्ने जानकारी गर्दै सबै श्रमदाताज्यूहरूले होसियारीपूर्वक काम गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
यो ऊ नमिलेर के उ गरेको रहेछ कि?
ए यहाँ चाहिँ लगाउने सोलिङ फेरि यहाँबाट चाहिँ सबभन्दा चिप्लो चाहिँ यहाँ रहेछ हो, यहाँबाट चाहिँ गाडी चढ्दैन। ए
मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। गनाउँछौ विदेशी अत्ता, असिन पसिन म त हजुर हिलोमा लतपत।
बगाउँछ भाइले।
पारा मिलेन।
साइला असिन पसिन है, असिन र पसिन, धुस्रै र फुस्रै श्रमदान।
यहाँको भाउ त यता यतै आउँछ होला।
यो ढुङ्गा त निकै कलेक्सन भएछ है एकैछिनमा, ढुङ्गा त एकैछिनमा। अरे बापरे, किन आराम गरेको बापरे।
भिडियो बनाउनु बनाएको म।
जय श्रमदान काका।
श्रमदाता जय माटो जय देश। गरी खानुपर्छ। हेर्नुहोस्, पहिलाको नेताहरूले सबै गुमाए, भत्काए, तोडफोड गरे, विकास गरेन, खोल्टी भराए, बक्सा बक्सा ब्याङ्क ब्याङ्क पैसा राखेको छ। यहाँ हामी बिजोग छ यात्रा गर्नु, सानो गाडी हिँड्नु सकेको छैन। यस्तो छ हाम्रो ठाउँ गाउँ बाटो, के गर्नु?
त्यही भएर आज श्रमदान गर्नुभएको।
आज हामी श्रमदान शनिबार शनिबार यसै गरेर सामान्य सानो गाडी छिराउने कोसिसमा छौँ है।
ल जय श्रमदान,
दाङदेव जय श्रमदान, जय माटो।
जय माटो, जय श्रमदान, जय हर्क साम्पाङ भन्दै हुन्छ
जय माटो, जय माटो, जय माटो, ल जय हर्क साम्पाङ भन्दा नि हुन्छ। त्यसो हामी
होइन। श्रमदानबाट जस
हजुर
देश नबने नि गाउँ चाहिँ बन्दैछ हाम्रो होइन
होइन, गाउँ बनाउनु पर्यो हामीले, जसरी गाडी चल्नु पर्यो, सानो गाडी, ठुलो गाडी नभए पनि सानो गाडी चाहिँ जसरी पनि हाम्रो गाउँठाउँमा जहीँ जाँदा पनि यसो चलोस् भन्ने अब हाम्रो
अब हामीले के गर्नुपर्छ भने यो नेपालको
भनेर नै तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ।
पनि गरेको त्यही त।
दार्जिलिङ जस्तो नै बनाउने हो।
दार्जिलिङ भने अब के अरे ऊ जस्तै बनाउने, सिङ्गापुर बनाउने नि अब कहाँ दार्जिलिङ।
सिङ्गापुर बनाउनु पर्छ क्या, सिङ्गापुर बनाउने हो क्या।
त्यसरी
ल ल ल ल,
अब हरेक दिन श्रमदान, हरेक शनिबार होइन त तपाईँहरूको श्रमदान।
हरेक शनिबार हो हामी त्यही
पानी पर्दाखेरि यो ठाउँमा चाहिँ गाडी आउँदैन होइन।
गाडी आओस् होइन, हामी जहीँ जाँदा पनि धरान धनकुटा कहाँ जानुपर्छ होइन, त्यसरी अब जानु चाहिँ सकौँ भन्ने, अब यात्रा गर्नु सकौँ
होइन अब कहिले इमर्जेन्सी।
सहज यात्रा गर्न सकौँ होइन, त्यही हो।
भन्ने अब त्यही त, त्यही त
त्यही भएर पनि तपाईँहरूले बिग्रिएको ठाउँहरूमा श्रमदानबाट चाहिँ नि खाल्डाहरू पुर्ने, सोलिङ लगाउने काम भइरहेको छ।
हजुर त्यही त, हजुर लगाउने त्यही त, त्यही त हरेक शनिबार हामी।
हरेक शनिबार गर्नुहुन्छ होइन तपाईँहरू? ए ल,